बाबा, पर साइली दिदीको छोरी पनि बोर्डिङ स्कुल गइरहेछ, म पनि बोर्डिङ स्कुल जान्छु नि, हुन्न?
मेरो त यस्तै छ, दाइ पनि छैनन्, भाइ साना छन्। अनि रै दाइ भया दाइ लिन आइजानन्, अघिल्लो दिनैबाट फोन गर्दान्। अनि रै कहाँ छे क्या छे कस्तो छ क्या छ, ज्वाइँले क्या गर्छन् दिन्छन् कि दिन्नन् जान भन्न भन्दान्। अनि रै सोध्यल्दान्, दाइ पनि छैनन्, बा बुढा भैया। अनि रै मोबाइल चलाउन जान्दैनन्। अनि रै गाह्रो छ मेरो त। साथीपट्टिले कहिले आउने भनिन अचम्म गरे हुन्छन्, कहिले आउँदा र आउने यहाँ सुख सहेल छैन। घाँस दाउरा काट्ने ठिक्क हुन्छ, टाढा गइया। अनि रै आउने 3 दिन लाग्ने, जाने 3 दिन लाग्ने, पैसा उस्तै समस्या यस्तै छ। दाइ छैनन्, भाइ एक्लै छन्, भाइ सानो साना छन्, पर्न आया। अब पर्न आया मान्छेले कहिले बोलाउँदान् र म त आन्न हो साइल दिँदै म त आन्न, राम्रोसित बस्या अनि रै राम्रोसित खाया नाच्या, यस्तै त हो। अर्को साग आउला हौ। आमा पनि रुँदै गइन् बुवा पनि रुँदै, आमा पनि रुँदै गइन् बुवा पनि रुँदै, अब म बस्ने हो कसको आशाले, अब म बस्ने हो कसको आशाले। आमाहरूको इज्जत लुटे वीरहरूको नसाभित्र आक्रोशको ज्वाला दन्के।
दर्शकबिन नमस्कार। तपाईँ यति बेला क्रिएटिभ खबर अनलाइन टेलिभिजन हेर्दै हुनुहुन्छ। क्रिएटिभ खबर अनलाइन टेलिभिजनको आजको बसाइमा मेसेन्जरवाली र मेसेन्जरमा भाइरल भएकी र पुरानो कला संस्कृति र पुरानो मौलिक भाषाहरू जोगाउनमा अहोरात्र लागिरहेकी मोडेल, गायिका तथा चर्चित व्यक्तित्व ममता खड्कासँग आज हामीले कुराकानी गर्न गइरहेका छौँ। सुरु गरौँ ममता खड्कासँगको कुराकानी। खड्काजी, यहाँलाई स्वागत छ।
मेरो यो हँसिया हथौडा अङ्किएको रातो झन्डालाई, मेरो यो शहीदको रगतले रङ्गिएको रातो झन्डालाई नछो तिमीले नछो, नछो तिमीले नछो, तिम्रा हात विषालु बनिसकेछन्। मेरो झन्डा झुकेको होइन, मैले क्रान्ति छोडेको छैन। ला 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 ला। मेरो झन्डा झुकेको होइन, मैले क्रान्ति छोडेको छैन, बरु झन्डा तिमीले छोड्यौ, सबै आस्था तिमीले बेच्यौ। नछो तिमीले नछो, नछो तिमीले नछो, तिम्रो हात विषालु बनिसकेछ। हजुर धन्यवाद, नमस्कार क्रिएटिभ टिम खबरलाई।
अत्यन्तै मिठो गीत पनि गाउनुहुन्छ, विशेष गरी क्रान्तिकारी गीतसँग सम्बन्धित चाहिँ क्रान्तिकारी भावनाले ओतप्रोत भएका गीत सङ्गीतहरू गाउने हुन्छ, विशेष गरी ममता खड्काज्यू। आजको बसाइमा क्रिएटिभ खबरमा यति बेला हुनुहुन्छ। के छ आज, हिजो आज दैनिकीहरू कसरी बिताइराख्नु भएको छ?
दैनिकीहरू त यसरी नै अब बसेर गाएर मोडलिङ गरेर हल्का फुल्का त्यसरी नै बितिराखेको छ।
यहाँको जन्मथलो कहाँ हो, एकपल्ट हाम्रा सम्पूर्ण दर्शकहरूलाई परिचय गरिदिनुहोस् न।
मेरो जन्मथलो रुकुम खारा झुल्नेटा बजार।
कति भयो त काठमाडौँ बस्न लाग्यो?
म काठमाडौँ बस्न लागेको करिब करिब 6 वर्ष हुन थाल्यो।
गीत सङ्गीतको अलावा अरू के गर्नुहुन्छ?
गीत सङ्गीत पहिला चाहिँ त्यही जनवादी गीतहरू गाउने गर्थेँ।
हजुर।
अनि सिस्ने सांस्कृतिक परिवार रुकुमबाट गाउँदै नाच्दै गर्दै यहाँसम्म आइपुगियो। त्यसपछि बिचमा चाहिँ अब पढाइको कारणले गर्दाखेरि काठमाडौँतिर पुगेपछि चाहिँ त्यहीँनिर चाहिँ त्यो गीत सङ्गीत चाहिँ स्टप भयो। त्यसपछि फेरि निरन्तरता दिएँ, एउटा गीत निकाल्यौँ हामीले, दुईटा मुटु भन्ने आधुनिक गीत, त्यस लगतै माइतीको देश 2 भन्ने अहिले हरिविष्ट दाईले सिर्जना गरेको टिकापुनको स्वरमा रहेको गीत छ।
हजुर हजुर।
त्यसमा चाहिँ सानो रोल छ भाउजूको। त्यसरी नै बितिराखेको छ अहिलेको दिनहरू भन्नु।
एउटा क्रान्तिकारी धारको मान्छे र विशेष गरी यो नेपाललाई नै चाहिँ परिवर्तन गर्नुपर्छ, गरिब दुखी निमुखा जनताहरूको लागि चाहिँ केही गर्नुपर्छ भन्ने हिसाबको एउटा स्वभाव विचार भएको चाहिँ नि मान्छे अहिले पछिल्लो समयमा मेसेन्जरमा चाहिँ एक खालको पुरानो भाषा संस्कृतिको हाम्रो बाउबाजेहरूले पुर्खाहरूले बोलेका भाषाहरू चाहिँ बोलेर तपाईँ एउटा भाइरल पनि हुनुभएको छ र आज हाम्रो विश्वभरिबाट सम्पूर्ण दर्शकहरूको मायालाई हामीले चाहिँ सम्झेर आज तपाईँलाई प्रत्यक्ष रूपमा हाम्रा सम्पूर्ण दर्शकहरूमा चाहिँ प्रत्यक्ष रूपमा हामीले देखाउन गइरहेका छौँ।
हजुर हजुर हजुर।
के भन्नुहुन्छ तपाईँलाई जसले माया गर्नुहुन्छ दर्शकहरूले उहाँहरूलाई?
विशेष गरी त ओबिलाल खत्री र अर्जुन दाईलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु, जसले मलाई चाहिँ यतिसम्म गर्न सक्छौ भनेर चाहिँ एउटा प्रोत्साहन दिनुभयो। त्यसै लगायत अन्य साथीहरू सम्पूर्णलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। मैले चाहिँ आश मेटिसकेको थिएँ, मारिसकेको थिएँ एउटा किसिमले चाहिँ म यस्तो बन्छु होला, यस्तो गर्छु होला, सक्छु होला जस्तो लाग्दैन थियो। तर पनि अब दाजुहरूसँग दिदीहरूसँग चाहिँ आफ्नै किसिमले बोल्दै जाँदाखेरि उहाँहरूले चाहिँ मेरो भाषा शब्दलाई मन पराइदिनु भयो। त्यसरी नै अब अगाडि बढ्ने प्रयास गर्दैछु।
विशेष गरी अब ओबिलाल अब मेरो नाताले ज्वाइँ पर्नुहुन्छ, जे होस् अहिले बाहिर हुनुहुन्छ, उहाँलाई मैले पनि एकदमै सम्झन चाहन्छु। एकदमै ममतालाई अगाडि बढाउनु पर्यो, यस्तो यस्तो प्रतिभा छ भनेर मलाई पनि बारम्बार भनिराख्नुहुन्थ्यो। त्यसै गरी हाम्रो भबिलाल दाई, उहाँलाई पनि विशेष गरी सम्झन चाहे र उहाँहरू लगायत सबै दर्शकहरूको एउटा मायाले गर्दा आज तपाईँ स्टुडियोमा हुनुहुन्छ र तपाईँका हरेक अन्तरात्माका कुराकानीहरू हाम्रा सम्पूर्ण दर्शकहरूलाई हामी पक्कै पनि आजको बसाइमा राख्ने नै छौँ। विशेष गरी एकपल्ट तपाईँ गीत सङ्गीतकै कुराहरू गरिरहँदा तपाईँको चाहिँ जुन पहिलोपल्ट एउटा गीत गरेका थियौँ भनेर भन्नुभयो होइन, आधुनिक गीत, तपाईँ आधुनिक गीतहरू पनि गाउनुहुन्छ,
हजुर हजुर, गाउँछु।
त्यो गीत कस्तो थियो गाइदिनुहोस् न।
दो बाटोमै भेट भयो, दो बाटोमै छुट्यो, दो बाटोमै भेट भयो, दो बाटोमै छुट्यो, फेरि जोड्न नसकिने सिसा जस्तै फुट्यो, मनको घाउ निको पार्ने मलम भइदिए, आफ्नो भाग्य आफै कोर्ने कलम भइदिए, पहिला जस्तै फेरि पनि हाँस्ने थिएँ म, जुनी जुनी तिम्रै बनी बाँच्ने थिएँ म। धन्यवाद।
आहा, अत्यन्तै मिठो प्रस्तुति। अनि गीत सङ्गीतहरू गाउँदै गर्दा र गीत सङ्गीतहरूको बारेमा चाहिँ अध्ययन गर्दै गर्दा र विशेष गरी क्रान्तिकारी धारका गीत सङ्गीतहरू गाउँदै गर्दा आधुनिक गीत अनि लोकगीततिर चाहिँ के छ फरक, केही पाइन्छ?
फरक भनेको त्यही हो, अब आधुनिक गीत लोकगीतहरूमा विशेष गरी माया पिरतीकै कुराहरू जोडिराखेका हुन्छन् होइन।
हजुर हजुर
अब जसले अब धोका यताउता गएको मान्छे, त्यो मान्छेले चाहिँ त्यस किसिमका गीतहरू चाहिँ रुचाउँछन् प्राय।
हजुर।
अब देशभक्त मान्छेहरूले चाहिँ अब क्रान्तिकारी गीतहरू चाहिँ कस्ता हुन्छन् भन्दाखेरि अलिकति पीडादायक भए पनि मान्छे त्यो गीतहरू सुन्दाखेरि अलिकति चाहिँ हिम्मत र साहस बढ्छ। त्यो भएको कारणले पनि मलाई एकदमै त्यसमा चाहिँ रुचि जागेको हो पहिलेदेखि नै। मैले चाहिँ यति कमजोर हुनुहुन्न, जति बेला म कमजोर हुन्थेँ ती गीतहरू सुन्दाखेरि चाहिँ अलिकति हौसला र हिम्मत चाहिँ म माथि जाग्थ्यो।
तपाईँ चाहिँ विशेष गरी क्रान्तिकारी गीत सङ्गीतहरू लेख्ने पनि गर्नुहुन्छ?
म लेख्न चाहिँ लेख्दिनँ तर गाउँछु, गाउन चाहिँ एकदमै उत्सुक लाग्छ।
ए, अर्को एउटा क्रान्तिकारी गीत सुनाइदिनुहोस् न।
कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित एक दुई हार हुन सक्छ तर मुटु स्मार्ट बन्छ। वीरहरूको मुटुभित्र संसार फेर्ने साहस हुन्छ। घर जले बस्ती जले आमाहरूको इज्जत लुटे, वीरहरूको नसाभित्र आक्रोशको ज्वाला दन्के, मेची बिउझ्यो काली बिउझ्यो हिमाल तराई पहाड उठ्यो। माओवादी जनयुद्धले भोका नाङ्गा सारा जुट्यो। कसले भन्छ क्रान्ति यहाँ सफल हुँदैन, कसले भन्छ योद्धाहरूको जित हुँदैन।
तपाईँ सानैदेखि यो क्रान्तिकारी गीत सङ्गीतहरू गाउनुहुन्थ्यो
हजुर, म सानैदेखि गाउँथेँ।
र यसरी गीत गाइरहँदा तपाईँ यो माओवादीमा चाहिँ लाग्ने अथवा यसमा चाहिँ नि केही योगदान दिने आफ्नो कलाकारिताको हिसाबले केही अनुभूतिहरू छ?
त्यस्तो त केही छैन, म पछिल्लो चरणमा लागेको हो होइन। त्योभन्दा पहिला चाहिँ अब बुवा आमा होल परिवार चाहिँ सङ्कटकालको बेलादेखि चाहिँ हिँडिराख्नु भएको हो। त्यति बेलाको चाहिँ एउटा खालको कुराले पनि केही प्रभाव परेन अहिले आएर। त्यसपछि चाहिँ हामी चाहिँ त्यत्तिकै बसिराखेका थियौँ। अलिक पछाडिको स्थितिमा चाहिँ अब त्यत्तिकै आरोप लगाएर बुवालाई जेल हालियो।
ए
त्यहाँपछि चाहिँ हामी लाग्नै विचार, एउटा विचार चाहिँ बोक्न बाध्य भयौँ।
हो, ए कस्तो लाग्छ तपाईँलाई चाहिँ नि, तपाईँ आफै पनि चाहिँ लाग्नुभयो क्रान्तिकारी विचारधारामा लागेर चाहिँ नि यो देशलाई केही परिवर्तन गर्न चाहन्छु, तपाईँले गीतैबाट पनि भन्नुभएको छ, गीतका शब्दहरू बोलेका छन्, आखिरी चाहिँ नि सोचेको जस्तो अहिले देश भएको छ कि छैन, कस्तो लाग्छ तपाईँलाई चाहिँ नि, के गरेको छ नेतृत्वहरूले? अहिले त सरकारमै हुनुहुन्छ नेतृत्वहरू, कस्तो पाउनु भएको छ?
हजुर, यो बोल्ने र गर्ने व्यवहारमा धेरै फरक छ होइन। जुन कुराहरू बोलिराखेको हुन्छ त्यो कुराहरू तल चाहिँ लागू भइराखेको छैन। जस्तो अब भोटहरू गाउँमा गएर माग्ने अनि चाहिँ जनतालाई अनेक खालका आश्वासनहरू देखाउने, हामी चाहिँ यस्तो गर्छौँ, यो यो गर्छौँ भनेर चाहिँ अब भन्ने जनतालाई अब भोलि चाहिँ माथि कुर्सीमा बसिसकेपछि चाहिँ त्यो किसिमको नहुने भावनाले अलिकति चाहिँ यो बोल्ने प्रक्रियामा र व्यावहारिक कुराहरूमा धेरै कुराहरू चाहिँ मिलिराखेको छैन। त्यो कुरा जति बोलिन्छ त्यो कुराहरूलाई चाहिँ लागू गर्न सक्यो भने चाहिँ अगाडि बढ्छ। हामीले गरेको चाहिँ केही कुरा, हामीले गाएका केही कुराहरूले चाहिँ प्रभाव पार्थ्यो भन्ने लाग्छ।
एकदम एकदम चाहिँ नि। अब फेरि अलिकति गीत सङ्गीततिर चाहिँ हामी जोड्न चाहन्छौँ। तपाईँलाई यो तिजका गीतहरू पनि गुनगुनाउनुहुन्छ?
केही गुनगुनाउँछु गाउँतिर गाउने, अब यतातिर पनि।
तपाईँ आफै तिजको मौलिक गीतमा पनि नाच्नु भएको छ होइन, एकदमै तपाईँ नाचेको, तपाईँले अभिनय गरेको गीतको भ्युवर्स पनि अत्यधिक बढिरहेको छ र हामी दर्शकहरूलाई पनि भन्न चाहन्छौँ, ममता खड्काले अभिनय गरेको गीत माइतीको देश भाग 2 विशेष गरी हरि विष्टको आफ्नै युट्युब च्यानलबाट बजारमा आएको छ।
हजुर, टु
ममता खड्काको अभिनयमा रहेको गीत हेर्न चाहनुहुन्छ भने युट्युबमा गएर हरि विष्ट सर्च गर्नुभयो भने पक्कै पनि चाहिँ यहाँले देख्न सक्नुहुन्छ।
सब्सक्राइब गरिदिनु होला।
र एउटा तिजको गीत चाहिँ हाम्रा सम्पूर्ण दर्शकहरूलाई गाएर सुनाइदिनुहोस् न, यति बेला तिज पर्व पनि छ।
गाउँकै भाषामा गाउँछु है।
हुन्छ हुन्छ।
टिकुली हो भने जाला सरी मेरो कम्मरै कसने पेटीभरिलाई, आमा पनि रुँदै गइन् बुवा पनि रुँदै, आमा पनि रुँदै गइन् बुवा पनि रुँदै, अब म बस्ने हो कसको आशाले, अब म बस्ने हो कसको आशाले। एउटा त्यही हो।
र अब हाम्रो सम्पूर्ण दर्शकहरूले यति बेला चाहिँ क्रिएटिभ खबर अनलाइन टेलिभिजन मार्फत तपाईँलाई एकैसाथ विश्वभरिबाट दर्शकहरूले हेर्दै हुनुहुन्छ युट्युब मार्फत। र विशेष गरी तपाईँको एउटा छुट्टै पहिचान छ। हाम्रा सम्पूर्ण दर्शकहरूले गायिका र मोडेल भन्दा पनि तपाईँलाई चाहिँ एउटा आफ्नो बाउ बाजेहरू, आफ्नो पुर्खाहरूले बोलिने भाषालाई संरक्षण गरे बापत र आफ्नो प्रदेशमा रहेर पनि दाजुभाइले आफ्नो घरको चाहिँ एउटा याद, घरको चाहिँ एउटा मायाको अनुभूति गरिराख्नु भएको छ प्रदेशमा भएर पनि।
हजुर
र धेरैभन्दा धेरै सेयर गरिदिनु भएको छ, धेरैभन्दा धेरै माया गरिदिनु भएको छ प्रदेशमा बस्ने जात चाहिँ दाजुभाइहरूले। र विशेष गरी यो कर्णाली प्रदेशमा रहनुहुने दाजुभाइहरूले अत्याधिक मन पराउनु भएको छ हैन।
हजुर हजुर हजुर
अब त्यस्तो खालको भाषा चाहिँ तपाईँले मेसेन्जरमा चाहिँ बोलेका भाषाहरू, केही भाषाहरू हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् हैन। तपाईँ यति बेला लाइभमा हुनुहुन्छ, प्रत्यक्ष रूपमा हुनुहुन्छ, तपाईँलाई नदेखे पनि यो आवाज कसको होला, यो को होला भनेर चाहिँ सबै दर्शकहरूले चाहिँ एकदमै चासोका साथ सेयर गर्नुभएको छ, निकै मन पराइदिनु भएको छ हैन।
हजुर।
एकपल्ट चाहिँ ती भाषाहरू हाम्रा सम्पूर्ण दर्शकहरूलाई बोलिदिनुहोस् न।
सबैले मान्नु भयो होला को हो कस्ती हो अनि रे कहाँ छे के गरेछ धेरैले भन्छन् होइन। अब म हिँती छु, हिँती बसेको छु, अनि बड्डी सन्चरी हो कि तन्यारी हो भन्न भन्छन् गरे। म बड्डी पनि होइन तन्यारी पनि होइन, म ठिक्कै के हो। अनि कोही कोहीले अब कहाँ के हो क्या हो भन्ने भनिराखेका हुन्छन्। म चाहिँ झुल्ने टाइ हुँ, खाराइ हुँ, खारा बस्छु। त्यही हो, म अहिले काठमाडौँमा बसिरहेको छु। सम्झिनु भएको छ सबैजनाले, धेरै धेरै धन्यवाद तपाईँहरूलाई मेरो भाषा मन पराइदिनु भएकोमा, त्यही भन्न चाहन्छु। अझै पनि धेरै कुराहरू सुन्न चाहनुहुन्छ भने सब्सक्राइब गरिदिनु होला हाम्रो च्यानल क्रिएटिभ खबरलाई, लाइक गरिदिनु होला, कमेन्ट गर्नु होला। हामीले चाहिँ केही कुराहरू अब छुटेका कुराहरू, फुटेका कुरा, टुटेका कुराहरूलाई चाहिँ अब त्यसको लागि चाहिँ हामी माफी माग्न चाहन्छौँ। त्यो कुराहरूलाई सच्याउनका लागि तपाईँहरूको प्रतिक्रिया पनि के छ कस्तो छ भनिदिनु होला, कमेन्ट मार्फत लेखिदिनु होला, त्यही भन्न चाहन्छु। गइजान्छु दैव, नमस्कार।
न अहिले कहाँबाट जाने होला र एकछिन त बस्ने हो क्या र, भर्खर त दर्शकहरूले बाहिरबाट हेर्दै हुनुहुन्छ, विदेशबाट हेर्नुभएको छ, गाउँबाट हेर्नुभएको छ, घरबाट कोहीले अर्सा कर्साबाट कहाँ कहाँबाट हेर्नुभएको छ। ओहो यो आइमाईबाट चाहिँ को हो भने भन्न चित परिरहेका छन् बगालपट्टि सबै हाम्रा दर्शकहरू। अनि
त्यही चित परेर त आयो त, कुद्दै कुद्दै किन।
हो राम्रो हो, राम्रो हो, दौडधुप गर्दै हस्याङ फस्याङ गर्दै यतासम्म आएन, राम्रो भयो। अनि अरू के छ त, कसो छ त, कहिले हो आएको, अब तिज आउनु लाग्यो, जाने हो होइन उता घर भाइ के छ कसो छ, हाम्रा दर्शकहरूले त सुन्नलाई खुब आतुर मान्नुभयो होला है, भने पो हो नि यो त।
ज्याले त आइजाइ भन्तिन् पो, चाँडै आए भन्न भने हुन्। अब यो साग आउन पाइएन, दाजुले यतै बस भनेका छन्, भाइपट्टि हिँड्नु छन्, बड्डाले पनि अर्कोचोटि जाले, अहिले नजा म आउला र जाले भन्न भन्याएर बसेको छु भन्नुहुन्छ। क्या गर्ने हो र, जान त मन लाग्यो थियो। अब फेरि यहाँ काम पर्जान्छ, फेरि दर्शकले यतै भाइ छिटो आइजाऊ बोल जाऊ भन्न भन्छन् कि भन्न क्या हो।
न दर्शकहरूले त यो कहाँ के आएमा हो, कहाँ के लख्यानी हो, कोरियामा बस्ने बलरामले त यो कहाँ के आएमा हो सर, यो के तमासा हो भन्न खुब भनेको थिए। कहाँ के बड्डी रहेछ, 40-50 वर्ष होले भन्ने मानेका रहेछन्। भर्खर भर्खरको देखेँ, अब ठिकै छ, राम्रो भयो। अनि अरू के छ कस्तो छ त, अरू दर्शकहरू बाहिरबाट हेर्ने मान्छेहरूलाई अरू के के छ भनाइ, अरू सबै कुरा भन्नुहोस्।
सुरु सुरुमा त हामीले यो भविलाल दाई हुनुहुन्थ्यो, उहाँ अहिले विदेशमै हुनुहुन्छ। गजेन्द्र दाईले एउटा भिडियो जोरिन पठाइदिनु भएको रहेछ, त्यही भिडियोबाट चाहिँ अलिकति उ भयो, अलिकति गालीका कुरा पनि आयो त्यहाँनिर, सुनै सुन पैसै पैसा भन्ने रहेछु म। त्यो फेरि नराम्रो तरिकाले भने होइन, तिन लखे लखे अब कोही त्यस्तै हुन्छन्, त्यस्तो नहुन् भन्न एउटा सन्देश दिउँ कि भन्न भन्यौँ। त्यो नराम्रो मानेका छन् कोहीले, त्यस्तो केही नमान्या।
भविलाल कि जहिले त मारिली थिइन् अरे, खुवाएमासँग सल्किन मरिस भन्न
मारिले थिइन् अरे भत्तको बारिन तिन दिदीलाई पनि चाल्न गरे भन्छु यहीँबाट, अब के भन्ने हो र।
हेरे हुने न अहिले
हेरेछिन अहिले त आँखा तरी तरी।
कहाँ के आइमा रहेछ भन्ने मानेको थियो।
अनि त्यही भइकन त्यस्तो केही नमान्या दिँदै, अनि दाइले केही गरेका छैनन्, दाइ होइछन्, म यहीँ छु, हामी दाइ बहिनीको नाता छँदैछ। अनि हामी एउटा चाहिँ सन्देशमूलक गराउँ कि अब दुनियाँभरमा विभिन्न खालका घटनाहरू घटिया छन्, तिनी घटनालाई चाहिँ अब अन्त्य पार्नका लागि अब केही
सन्देशमूलक दिन आएको त, शिक्षा दिन आएको त, ठिकै छ ठिकै छ।
त्यही भएर गरे हुँ।
अब गजेन दाइले हालिदिनु भयो, हालिदिइसकेपछि धेरै मान्छेहरूले नकारात्मक तरिकाले कमेन्ट पनि गरे, कोही मान्छे हाँसेरले खर्दै भइयो। त्यस्तै त हो।
अनि लोग्नेमा हालखबर क्या छ त, कसो छ, फोन सही छैन क्या छ कसो छ?
सबै छ, एकदमै छ। उहाँले पनि सपोर्ट गरिराख्नु भएको छ।
नाम्रै नाम्रा हुनु सप्रिया छैनन् कतै, दहीका थप्ला जस्तो छन् लोग्ने त, त्यति नाम्रा
दुधा थुप्ला जस्तो कि दहीका जस्तो हुन त सप्रिएका छन्, अब ठिकै छ, उहाँले पनि सपोर्ट गरिराखेका छन्।
दहीका थप्ला जस्ता छन्। गर्नुहुन्छ गर्नुहुन्छ, ठिक छ। अनि तिउन ताउन के को छ कसो छ, गाउँको पाब्रो आउँछ आउँदैन कहिले, को हो ढिँडो मगाऊ ढिँडो?
पाप्रो आज ज्यालाई यतै आइज, अब तिज यतै मनाउला भनेर बाजे र ज्यालाई यहीँ बोलाएछु। पाप्रा तिउन र मगा ल्याइदिउँला भन्नुहुन्थ्यो, मगा यहीँ छन्, अस्ति पिसेन ढिँडो बनाइ खाउँला भनेर यहाँ खर्चै खर्च बनाएर चाहिँ यहाँको घट्टै लाग्ने रहन्छ।
ठिकै छ ठिकै छ, राम्रो भयो। अरू दाइ भाइ दिदी बहिनी अरू भाइ बहिनीहरू कति भाइ बहिनी छन्?
भाइ तिनवटा छन्, म एउटी छोरी हुँ।
कहाँ बस्छन् भाइहरू?
भाइहरू यहीँ मसितै बस्छन् दुइटा, एउटा घरै छ बासित बस्छ।
पढे लेखेका छन् कि हलो किलो गर्छन् भाइपट्टिले?
पढ्नु त पढ्या हुन्, पढिसकेले केही पाइनन्। पढ्न लाग्या त भैया 4-5 वर्ष अब सकिन लाग्यो।
हाय हाय, अब पाइला त एक न एक दिन जागिरी पाइजाला, पाइन्छ कि भन्ने बस्ने त हो।
त्यही पाइन्छ अब लगानी गरे आउँछ कि र नपाई नहुने, अनि नपाइया त अब यहीँ काट्ने हो यो सबैलाई।
यत्र मुलुक दुनियाँले देखेका छन्, कहीँ न कहीँ यिनीहरूका अफिस होइनन्, जागिरी यता बोलाउन सकैनन्।
हुन त होला नि, बोलान्नन् के हो, क्या भइआउँछ, सबै आफ्नै छिराउँछन्।
अनि पढाइ लेखाइ कस्तो छ क्या छ त अरू?
मेरो त के आउनु र, त्यही +2 पढे हुँ, अनि त्यहाँबाट भेटनरी जेटिए पढे हुँ। कहीँ भैँसालाई सुई हान्ने सुई भन्न
यो भेटनरी जेटिए भने त्यो भैँसालाई गाईलाई सुई बिजाउने हो, सुई गोप्ने।
त्यही हो, खोपी फाल्याउँला भनेर त कोहीले जागिरै दिएन, खोपीले चाहिँ उन्नै हो कि क्या हो।
पढाइ कतिको छ, कति अङ्क आउँछ, राम्रो आउँछ?
अङ्क त फर्स्ट डिभिजनै, डिस्टिङसन हो कि फर्स्ट डिभिजनै आउँछ, आएन क्यार्ने हो र।
हाय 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 हाय, त्यत्रो पढाएको मान्छे अहिलेसम्म खाली बस्ने हो त? भैँसा गाई गोप्ने त जागिरी दिन्छ त सरकारले चाहिँ, खोले बेला गइन फर्म भरि आउने, यस्ता ठाउँमा भरेको छु यस्ता ठाउँमा भरेको छु भन्ने अन्तर्वार्तामा दिने, नाउँ निक्लिन्छ चाहिँ मस्तै लाग्यो होला। पढ्ने बेला कति रुपियाँ लाग्यो हो?
पढ्ने अलि धेरै लाग्यो होइन, अहिले पहिल्यै पढ्यो 4-5 वर्ष हुन लाग्यो।
उहिले पढेन, उहिलेबाट पास भए मान्छे अहिलेसम्म खालीको खाली।
उहिले जागिर खोजिनु कोही केही हुन्छ है भन्न, जागिर खोज्नु भए लाग्यो भने त केही न केही
हेर त लाजौ मर्नु, सरकारले सुन्यो भने लाजौ मर्नु भयो सरकारलाई, हेर त।
हो त। सरकारले पनि के गर्दो र, अनि पैसा फ्याट्ट गर्ने हो भने लगिन हाल्छ आफ्नो मान्छे, के गर्ने
आइ आइ न अहिले त गाउँपालिका भन्ने छ, नगरपालिका भन्ने छ, अहिले त गाउँको सिंह के अरे काठमाडौँको सिंहदरबार हुइ गइयो भन्न भन्छन् नि, उता गएको छैन र गाउँ भाइ?
हो। छ गरे के हो, क्यार्न गयो गयो भने त्यो आफन्तै भाइ त्यो लेख्न पर्ने 1-2 रुपियाँ जानेले गरे त्यो सिग्नेचर नान्ने ल्याब जलाइ नै खाल्छन् गर्दै भयो।
न गाई भैँसा पाल्या ठाउँमा त झन् उता गाउँलाई गाईलाई बिमार लाग्ने, भैँसालाई बिमार लाग्ने, भैँसा कस्ट्या हुने, गाई कस्ट्या हुने हुन्छ, झन् भेट्नु जेठे त हुनु पऱ्यो र।
म एक्लै पर्या भए हुन्न, सारा मान्छेले पर्या छन्, कोहीले पाखाएनन्, तिनीहरूलाई प्राथमिकता दिउँ भने तिनीहरूले नि खान्नन्, म यहाँ खाउँला त।
न पुरुष मान्छे भए त भए थियो, महिलालाई त झन् प्राथमिकता छ भन्छन् नि अहिले त। महिला राष्ट्रपति भए देशमा के तमासा होला यसरी बेरोजगार भइबस्ने।
त्यो भन्ने त प्राथमिकता त छ, अब बिना स्वार्थै छैन। अनि
अब दिए त अब कहीँ लागे पुगेसम्म कोसिस गरेका र अब म पनि लाग्ला, हाम्रा मान्छेले पनि मस्तैले हेरिरहेका छन्, कहीँ न कहीँ लगाइजालान्, दैव दाहिने होइजालान्, कोही नहुने हो दैव हुन्छ भन्छन्, धेरै पिरमानी बस्ने होइन।
भन्न त भन्छन्, अहिलेसम्म भएन। हुन्छ त।
दर्शकबिन, यति बेला विशेष गरी हाम्रो यो पुरानो भाषामा आधारित रहेका केही कुराहरूमा चाहिँ नि यति बेला हामीले विशेष गरी भलाकुसारी गरेका थियौँ र यो आवाज विशेष गरी हाम्रा सबै दर्शकहरूले सुन्नुभयो होला। यहाँहरूका पनि मेसेन्जरहरूमा यहाँले धेरैभन्दा धेरै सेयर गरिसक्नु भएको छ र मेसेन्जरवाली भनेर एकदमै चाहिँ चर्चा पनि बटुल्नु भएको छ ममता खड्काज्यूले। धेरै खुसी लागिरहेको छ आजको बसाइमा ममता खड्काज्यूसँग प्रत्यक्ष रूपमा आज हामीले कुराकानी गर्न गइरहेका छौँ। अब कुराकानी गर्दा गर्दा फेरि एउटा गीत सुन्न मन लाग्यो हैन। गीत सङ्गीत एकदमै चाहिँ सुन्न बित्तिकै हाम्रा दर्शकहरूको मन बेसरी नै हुरुक्क हुने गर्दछ। एउटा गीत सुनाइदिनुहोस् न, विशेष गरी यो शहीद सलाम तिमीलाई भन्ने जुन एउटा गीत छ हैन, एकदमै चाहिँ चर्चामा आएको गीत, अत्यन्तै मिठो आवाजमा गाउनुहुन्छ यहाँले, धेरै कार्यक्रमहरूमा पनि गाइसक्नु भएको छ, त्यसै गीतलाई आज गाइदिनुहोस् न।
भन्थ्यौ पक्कै आउने छु जितेर, टाढा गयो आमा र भाइ र सलाम तिमीलाई, सलाम तिमीलाई, सलाम सपना बाँकी छ पुरा गर्नलाई, सही तिम्रो सपना बाँकी छ पुरा गर्नलाई।
आहा, अत्यन्तै मिठो गीत गाइदिनु भयो र यो गीत यहाँले यहाँभन्दा धेरै पहिला पनि धेरै कार्यक्रमहरूमा गाइसक्नु भएको छ, ग्रामीण बस्तीहरूमा होइन, त्यहाँका जनताले एकदमै मन पराउनु भएको छ तपाईँको यो गीतलाई।
हजुर हजुर हजुर
एकदमै हामी पनि आभारी छौँ होइन। आगामी बसाइमा पनि यस्तै मिठा गीत सङ्गीतहरू हाम्रा सम्पूर्ण दर्शकहरूले सुन्नुहुनेछ। अब तीज पर्व आउन लागिरहेको छ, तीज अलिकति भड्किलो चाहिँ भएको भन्ने यति बेला चर्चा परिचर्चा भइरहेको छ।
हजुर।
कस्तो लागिरहेको छ यो तीज पर्व, खास के हो होइन, कसरी तीज पर्व मनाइनुपर्छ जस्तो लाग्छ तपाईँलाई?
अब घाँटी हेरी हाड निल्नु भन्छन् है पहिले कुरा त। अब कस्तो हुन्छ भन्दाखेरि अब अरूलाई हेर्ने होइन, महिला दिदीबहिनीहरूले पनि आफूलाई हेरेर चाहिँ आफ्नो परिवारलाई हेरेर कस्तो खालको सुहाउँछ, हामीले के गर्दाखेरि चाहिँ जायज हुन्छ होइन, केसम्म गर्दाखेरि हामीलाई ठिक्क पुग्छ भन्ने हिसाबले त्यो किसिमले हेर्नु होला। अरूलाई हेऱ्यो भने त अब अरूले अर्कै लगाइदिन्छ, अर्कोले अर्कै लगाइदिन्छ, त्यही गर्न मन लाग्छ होइन।
हजुर हजुर।
देखासेखी भन्दा पनि आफ्नो चाहिँ भित्रको कुराहरू कस्तो छ, गर्न सक्ने खालको छ कि छैन, अब त्यही किसिमले चाहिँ अगाडि बढ्नु होला भन्न चाहन्छु।
तपाईँ यो क्यारिकेचरहरू पनि गर्नुहुन्छ?
हजुर, हल्का फुल्का गर्छु।
कस्तो कस्तो क्यारिकेचर गर्नुहुन्छ? एक दुईवटा क्यारिकेचरहरू गरिदिनुहोस् न हाम्रा दर्शकहरूलाई।
एउटा चाहिँ बुढो मान्छेको अनि केटाको र हल्का बच्चाको।
हुन्छ, यो तीनवटा क्यारिकेचर गरिदिनु न त।
बाबु कताबाट आएस् बाबु?
ओ के हुनु साइली दाइ, यस्तै घुम्दै रिङ्दै पल्लो मकबारीबाट आएँ साइली दाइ।
मगा पाइए क्या गरे भन्छ।
मगा के अघिल्लो धानेवालो हल्ल्याएको थियो, त्यो स्याल हो क्या हो भन्न तल हेर्न गयो रहन्छ, कुकुर रहेछ, पाकेका छैनन्, अब पाकिन्छ जस्ता छन् साइली दाइ।
हो त बाँदर आयो बाँदर।
बाँदरले खाएको खाए मगा भारसेले पनि टक्रकै हिजो मरेको छ, भालु पनि आएन खालेछ।
हो अरू क्या गर्छ है त बाबु?
अरू अब के गर्ने छैन, नातिले पैसा पठाएको थियो मलेसियाबाट, भर्खर अघि न साइलालाई के अरे त्यो ठुले नातिलाई चाहिँ जा बाबु एकछिन पर आइएमईमा गइन पैसा ल्याइन आतो भन्न पठाऊ, भटभटियामा गइन, भटभटियामा भटभट भटभट गर्दै गएको थियो, कतै लोटी मर्ला भन्ने डरले मर्यो, पैसा ल्याउँछ ल्याउँदैन दियो त क्या गर्छ,
ए त्यस्तो अनि अहिले त साबट साबट दिन्छ है कि त?
के गरे के चाहिएको छन् र साइली दाइ तिमीलाई पैसा?
के गर्नु अब, छोराले त मेरोले त पठाएन, अहिलेसम्म कमाउनु गयो कताको थाहै छैन।
न बुहारी मास्टरिन छ त, बुहारी मास्टरिन छ त,
हो त मास्टरी भएन मलाई क्या दिने हो त्यसले।
म हेर्दिनँ र तिमीले चाहिँ जन्माउने थिएन त्यस्तो राम्रो छोरो, अब चाहिँ बुहारी ल्याउने, अब त्यो छोरो छोरी बराबरै त हो क्या र।
हो त पुगेन, आफैलाई खाने पुग्दैन भन्छ क्या हौ।
अब खर्च गरे गरे गर्छन्, तिनको पनि खर्चालो बानी छ, के भन्ने हो र।
त्यही भयो अनि के गर्छ त भएपछि यसो सर साबट they बाबु।
दियो त अब 75,000 रुपियाँ पठाउँछु भनेर भने हो क्या र, अब त्यही आयो भने गोरा 25,000 रुपियाँ लैजाउला त साइली दाइ। तिमीले पनि पहिलेबाट मलाई सानैबाट साथ सपोर्ट गर्दै आयो हौ, के धर्म फुट्ने थियो र त, लैजाउला त हो त। कति चाहिएको छन् र पैसा?
हो चाहिएको थियो त्यही गोरा चारेक।
त्यति भए त लैजाउला, अहिले चाहिँ आउँछ, अहिले नाति आउँछ रुपियाँ ल्याइन, अहिले आयो भने लैजाउला। क्या तिज मान्ने चाहिएका छन्?
हो त अँ क्या
ए अनि नानीहरू आउँछन् कि आउँदैन यसमा त्यसपालि तिज?
हो त छोरीपट्टि आउने भनिन् र त यसो कहीँ दर सर खाने पैसा जम्मा गर्नु पऱ्यो भने हो क्या।
हुन्छ हुन्छ, अहिले म रुपियाँ ल्याइन आउँला 3-4 घन्टापछि। अहिले तल साइला भैँसो लोट्न कष्ट भ्याउँछ अरे, त्यसलाई के भ्याउँछ कसो भ्याउँछ गेरा हेरिदिन आउनु होला भन्ने मकन बोलाउँछ, तिजना लाउँछु।
अँ
बरु तिजमा त्यो कतै केरा छन् कि मङ्ग्रिया केरा कतै त गरिदिया त साइल दाइ।
हो हो हुन्छ भएपछि खबर गरिदिउँला तल बाई कतै छन् कि।
न तिम्रा बारीमा त तलबाई काल्नमा त भर लेर पाकेका छन् नि केरा,
हो त पाक्न त पाकेका छन् कि हौ, किन्ने मान्छे गइआएन।
कहाँ यहाँ गाउँमा कहाँ बिक्दो त, अनि सहर बाई जस्तो भए टपाटप छैन बिक्री हुन नि।
हो त म बुढिया हो मान्छे गइल जाउँ त्यहाँसम्म।
कस्तो छ त अहिले ढाड दुख्ने समस्या सन्चो छ छैन?
हो कटकटी खान्छ लाटो क्या गर्ने।
उहाँ अस्पताल जहाँ गइन्थ्यो किरण डाक्टरले गराउँछ अरे त, सन्चो गर्छ अरे त अस्पताल गयो भए त।
भन्न त भनेको थियो अस्ति रेरुवाले पनि।
ए हो त्यो किरण डाक्टर हुने गएपछि छनक्कै गराउँछ अरे, रुपियाँ पनि धेरै लाग्दैन अरे।
अँ
अर्को त्यो युवराज त फटा छ, त्यसले त मान्छेहरूलाई नाम्रालीमा आँखा औषधि दियो भने ढाडो औषधि दिँदैन, उल्टो खर्च गराउँछ त्यो युवराजले त।
हो त त्यही त जान्न, बरु यसो पूजा सुजा गरेर हुन्छ बाटो।
अस्ति मग्न हेर्दैन हौ साइली दाइ, यो मौरीले यहाँ आँखातिर यो हुने ज्वरो टोकेको औषधि ल्याऊ त भन्न गएर चिन्याउ डाक्टर राम्रो गर्ला भने त यता पछ्याट कन्नु दुख्ने औषधि दिएछ, कन्नु दुखिन उल्टो बिमारी बनायो 3-4 दिनसम्म।
हो त धाई फालिन्थ्यो, धाई फाले त गइजान्थ्यो।
अब के भन टेक्निक फाल्न त पठाऊ, भित्रै कता बिजिएछ, आफ्नै गइएछ के विषालु मौरी रहेछ ऐचेल।
हो ढिलो भए आउँछ लाटो, म अहिले गइजान्छु, बनाइदिए है पैसा।
हुन्छ हुन्छ, पछि 4-5 घन्टापछि ल्याइन आउँछु, केराको तता गरिदिए त त्यो त साइल दाइ गइजाऊ है त।
हो हुन्छ बा, हुन्छ,
हुन्छ त साइल दाइ, ठुली गरे साइल दाइ।
ल ल धन्यवाद।
बाबा, पर साइली दिदीको छोरी पनि बोर्डिङ स्कुल गइरहेछ, म पनि बोर्डिङ स्कुल जान्छु नि हुन्न?
त्यहाँ अहिले जान हुन्न बाबु, हामीले त पढ्ने सरकारी स्कुलमा पढ्नुपर्छ बाबु। माथि स्कुलमा जाम्ला, त्यहाँ मिठी पनि पाइन्छ, ती जाम्ला, यति नजिकै पनि छ। बोर्डिङ स्कुलमा त जान हुन्न के रे।
अनि आइसक्रिम खान मन लाग्छ मलाई। सबै भाइ बहिनी दिदीहरू ठुल्ठुलो मान्छेले आइसक्रिम खाँदै हिँडिरहेको हुन्छ, मसँग भने पैसै हुँदैन। हजुरले कहिले पनि मलाई पैसा दिनुहुन्न।
आइसक्रिम खान हुन्न नि बाबु, चिसो हुन्छ, चिसोले दाँत झर्छ। आइसक्रिम खान हुन्न, बरु रोटी खानुपर्छ अनि ढिँडो खानुपर्छ। स्कुल जाँदाखेरि आइसक्रिम नभएर बरु ऊ कचौरामा चाहिँ ढिँडो पठाइदिउँला, ढिँडो लगेर जाने, मिठी किनिदिउँला बरु। घरमा मह छ घैँटामा, बरु घैँटामा भएको मह झिकेर दिउँला सानो।
त्यसो हुँदैन, सबैजनाले बोर्डिङ स्कुल पढिरहेछ अनि तेरो बाबाले मलाई बोर्डिङ स्कुलै पढाउँदैन भन्छ।
बोर्डिङ स्कुलको जस्तै हुन्छ नानी सरकारी स्कुलमा पनि। मेरो सानो मान्छे तिमी भर्खर 5 वर्षको भयो, मेरो ज्ञानी 10 वर्षको पुगेपछि अनि बल्ल पढ्नुपर्छ बोर्डिङ स्कुल। अरूले त कमजोर गराउनको लागि आफ्ना छोराछोरीलाई कमजोर गराउनको लागि पो हो त पालेको, तिमी त ज्ञानी मान्छे सरकारी स्कुलमा पढ्नुपर्छ के अरे।
अनि त्यहाँ धेरै पढ्न पाइन्छ अरे, सरकारी भन्दा राम्रो हुन्छ अरे, अनि इङ्ग्लिस पनि धेरै जान्न पाइन्छ अरे।
बोर्डिङमा धेरै पैसा लाग्छ बाबु, बरु नयाँ नाना किनिदिउँला, मेरो छोरीलाई अरू किताब धेरै किनिदिउँला, कापी किनिदिउँला, कलम किनिदिउँला, सरकारी स्कुलमा पढ्नुपर्छ के अरे।
बरु म नाना नकिन्ने, म बोर्डिङ स्कुल पढ्ने बाबा।
मैले अगाडि मम्मीलाई सोधेको, सृष्टिलाई बोर्डिङ स्कुलमा चाहिँ हालौँ भनेर भनेको, हुँदैन भनेर भन्यो मम्मीले। मम्मी आएपछि भन नि त, बोर्डिङ स्कुलमा पढ्ने भए पनि पढाउले, पैसा म दिउँला नि त।
अनि मम्मीलाई अस्ति भनेको मम्मीले बाबालाई सोध्नु भन्नुहुन्छ, हजुरले चाहिँ मम्मीलाई नै सोध्नु भन्नुहुन्छ।
तिमी सानी छौ, यस्तो कुरा बुझ्दैनौ के, पछि ठुली भएपछि बुझिहाल्छौ नि आफै।
अनि सानैबाट राम्रोसँग पढ्न पायो भने राम्रो हुन्छ रे।
एउटा मात्रै छोरा छन् अरूको, हामीले त अब पाँच पाँच भाइ बहिनी छोरा हेर, तिम्रा 3टा दाई अनि तिम्रो अझ अर्को भाइ छ, तिमी 5 भाइ बहिनीले अनि एउटै स्कुलमा पढ्नुपर्छ सरकारी स्कुलमा। एकजनालाई बोर्डिङमा एकजनालाई सरकारीमा हाल्न हुन्न छोरी।
अनि 3 जना भयो भने एउटालाई फ्री हुन्छ अरे। मलाई 3 जना मध्ये एउटा फ्री गराएर पढ्न पठाइदिनुहोस् न त।
मेरो छोरीले ज्ञानी छ, मेरो छोरीलाई हुन्छ बाबा तिमीले मेहनत गरेर पढ्छौ, मेरो सानो मान्छे मेरो सृष्टिलाई म बोर्डिङ स्कुलमै हालिदिउँला, बरु अरू बाबुहरूलाई चाहिँ अरू कान्छालाई माइलालाई साइलालाई बरु सरकारीमा हालिदिउँला नि त है। अब बस ल ज्ञानी भएर।
हस् बाबा।
त्यहाँ बल थियो, बल खोइ खाटमुनिको बल कहाँ छ?
मम्मीले दादालाई खेल्न भनेर पठाउनु भएको छ।
अनि मकैबारीमा गएको छ गरे त बल त्यहाँ हेर, अनि किरीले टोक्ला, चप्पल लाएर बाहिर आउनु पर्दैन, चप्पल नलाएर आएको तिम्रो लाठी अहिले कान तानिदिन्छु अनि थाहा पाउँछ।
मलाई नयाँ चप्पल ल्याइदिनु न त, त्यो पुरानो भइसक्यो, म नलाउने।
स्कुल जाँदाखेरि किनिदिउँला के रे नयाँ त, यो पुरानो घरमा बस्दा पुरानो लाउने, पुरानो भए पनि राम्रो छ, कति भयो 6 महिना त भयो नि, सानो मान्छेले त यही लाउने हो घरमा।
अनि सबैजनाले नयाँ नयाँ लगाइरहेछ।
तिमीले पनि कति राम्रो लगाएकी छौ, धोएर चाहिँ नि मम्मीले कस्तो राम्रोसँग धोइदिएछ, सफा भएको छ मेरो छोरी, क्युट छ। अरूका कुरा नसुन छोरी, बाबा मम्मीको मात्रै कुरा सुन न।
हस् बाबा,
ल मेरो छोरी ज्ञानी छ, खेल्न जाऊ ल।
हस्।
हामी आजको बसाइको अन्तिम अन्तिम चरणमा पनि छौँ, धेरै कुराकानी पनि भयो। एउटा हजुरको आवाजको गीत चाहिँ हाम्रा दर्शकहरूलाई सुनाइदिनुहोस् न।
म ठाडी भाका गाइदिन्छु।
हुन्छ हुन्छ।
जिउली चल्यो सनको लेकै चल्यो बतास, जिउली चल्यो सनको हारेको भागी कर्म, कहिल्यै छैन मनको, कहिल्यै छैन मनको राजे। हस्।
विशेष गरी हाम्रो ठाउँमा एकदमै चाहिँ चलेको यो गीत, तपाईँको ठाउँमा तपाईँको जन्मथलोमा बढीभन्दा बढी मौलिकताले भरिएको यो गीत हो। र जाँदा जाँदै हाम्रा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ? मैले सोध्न खोजेका केही कुराहरू छुटेका पनि हुन सक्छन्, तपाईँले भन्न खोजेका केही कुराहरू छुटेका पनि हुन सक्छन्।
हजुर,
हाम्रा सम्पूर्ण दर्शकहरूलाई के भन्न चाहनुहुन्छ?
क्रिएटिभ खबरलाई धेरै धेरै धन्यवाद दिन चाहन्छु। उहाँहरूको चाहिँ एउटा साहस र हौसलाले गर्दा यहाँसम्म आएर बोल्ने एउटा मौका दिनुभएको छ। र जाँदा जाँदै के भन्न चाहन्छु भने अब मलाई जुन तरिकाले चाहिँ यहाँसम्म उभिन सक्छौ भन्ने एउटा हौसला अनि साथ दिनुभएको छ अर्जुन केसी दाई, ओबिलाल दाई र भविलाल दाईलाई पनि धेरै धेरै धन्यवाद दिन चाहन्छु। र बाँकी सम्पूर्ण मित्रजनहरूलाई, मलाई हेरेर बसिराख्नु भएको सम्पूर्ण साथीहरूलाई हाम्रो चाहिँ क्रिएटिभ खबर र सलेरी युट्युब च्यानललाई चाहिँ सब्सक्राइब गरेर, सेयर गरेर, लाइक गरेर, कमेन्ट गरेर साथ दिनुहोला। धेरै कुराहरू टुटफुट भएका होलान्, ती त्रुटिहरूलाई चाहिँ एउटा कमेन्टबाट हामीले सच्याउनु पर्ने कुराहरू के के छन् ती कुराहरूलाई चाहिँ विस्तृत रूपमा जानकारी गराइदिनु होला। त्यही अनुसार हामी अगाडि बढ्नेछौँ। धन्यवाद।
व्यस्तताका बावजुद पनि समय दिनुभयो, तपाईँलाई धेरै धेरै धन्यवाद छ।
हजुर नमस्ते, धन्यवाद।
हवस् त दर्शकबिन, आजको बसाइबाट भने हामी सबैजना बिदा भएर जान चाहन्छौँ। मेसेन्जरवाली ममता खड्कासँगको कुराकानी तपाईँलाई कस्तो लाग्यो, जस्तो लाग्यो त्यस्तै सल्लाह सुझाव हामीलाई कमेन्ट गर्न नभुल्नुहोला। र क्रिएटिभ खबर अनलाइन टेलिभिजन यहाँले सब्सक्राइब गरिदिनु होला, लाइक गरिदिनु होला, कमेन्ट गर्नुहोला, सेयर गरिदिनु होला र ममता खड्कालाई धेरैभन्दा धेरै माया गरिदिनु होला भन्ने आशय यहाँहरूको लागि राख्दै अर्को दिन फरक विषयवस्तुमा फरक प्रतिभासँग कुराकानी गर्ने बाचा व्यक्त गर्दै आजको बसाइबाट क्यामेराम्यान दिपेन्द्र केसीसँगै म कुल बहादुर ओली पनि बिदा माग्न चाहन्छु। नमस्कार।